तपाईँ कन्या राशिका साथीका लागि यो फागुन महिनामा राम्रो अङ्कहरू, होटल बुक गर्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ, कुनै टिकटहरू बुक गर्नुहुन्छ, नम्बरहरू छान्नुहुन्छ वा चिट्ठाहरू काट्नुहुन्छ भने 1, 3, 8 यी अङ्कहरू छान्नुभयो भने राम्रो। यो अङ्कहरू यो महिनाका लागि मात्रै हो। जुन दिन छाने, जुन दिन प्रयोग गरे हुन्छ, यही महिनाभरि यसले असर वा प्रभाव बनाउँछ। कालान्तरसम्म गर्ने भनेको गते हो। गते अलग किसिमको कुरा हो, यो अङ्क अर्कै किसिमको कुरा हो। यो कुरा विचार गर्नुहोला। नराम्रो अङ्क, सावधानी अपनाउनु पर्ने अङ्क 2, 4, 5 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यी कुराहरू विचार गर्नुहोला। राम्रो अङ्कबाट बढी फलिफाप हुनका लागि, नराम्रो अङ्कबाट जोगिनका लागि, सावधानी अपनाउनका लागि वा दोष नहोस् भन्नका लागि तपाईँले दान, दक्षिणा, सेवा केही केही गर्न सक्नुहुन्छ। कसैलाई चढाउन सक्नुहुन्छ वा मन्दिरमा केही चढाउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, नदीनालामा केही खानेकुराहरू लगाउन सक्नुहुन्छ। यो कुरा रहेको छ भने रातो रङको प्रयोग गर्नुभयो भने मान्छेले तपाईँलाई पत्याउँछ। कालो वा निलो रङको प्रयोग गर्नुभयो भने कसो कसो होइन, मलाई यो त ठिक लागेन, यो मान्छे ठिक छैन जस्तो लाग्छ उसलाई, के गर्ने त्यस्तो हुन्छ। यो कुरा विचार गर्नुहोला। आइतबारको दिनमा तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काम, सेयर बजारमा लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने सरकारी स्वामित्वका सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँको दिमागले यो महिनामा सरकारी स्वामित्वको सेयरहरू आइतबारको दिनमा किन्दाखेरि कसो कसो सही अनुमान गर्न सक्छ। सयौँ कम्पनी हुन्छन्, त्यसमध्येमा तपाईँले छानेको कम्पनी सही पर्न जान्छ कालान्तरमा। तर शनिबार लगानी नगर्नुहोला सेयर बजारमा। विदेशमा रहेर हामीलाई सुन्नुहुन्छ, त्यसो भएर पनि हामीले शनिबार लगानी नगर्नु भनेर बताइरहेका हुन्छौँ। उत्पादकत्व क्षेत्रमा धातु, ब्याट्री यस्ता उत्पादन गर्ने कम्पनीहरूमा सेयर यो महिनामा नगर्नुहोला, यो कुरा विचार गर्नुहोला।